नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी ह्याडको प्रयोगबारे बुझ्दैछौँ। सो विदाउट फर्दर अडु आउनुहोस् आजको क्लास सुरु गरौँ। अब युज अफ ह्याड हेरौँ। ह्याडको नेपाली हुन्छ सँग थियो। यदि नेपाली वाक्यमा सँग थियो आएको छ भने त्यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा ह्याडको प्रयोग गर्नुपर्छ। ह्याडले बितेको समयमा कसैसँग केही थियो भन्ने देखाउँछ। जस्तै हरिसँग एउटा कार थियो, Hari had a car. यो सेन्टेन्समा ह्याडले बितेको समयमा हरिसँग एउटा कार थियो भन्ने देखाइरहेको छ। अर्को एक्जाम्पल छ, मेरो एउटा वफादार कुकुर थियो, I had a loyal dog. यो सेन्टेन्समा पनि ह्याडले बितेको समयमा मसँग एउटा वफादार कुकुर थियो भन्ने देखाइरहेको छ। अब यहाँ छ जुनसुकै सब्जेक्टको साथमा ह्याडको प्रयोग गरिन्छ र ह्याडको नेगेटिभ did not अथवा डिन्ट have हुन्छ। अब यहाँ forms of to have verbs दिएको छ। टु have भर्ब्सका पाँचवटा रूपहरू फर्म्स छन्। Have V1 हो, पहिलो रूप हो र ह्याभमा V1मा do लुकेको हुन्छ। अर्को छ ह्याड, ह्याड V2 हो र V2मा did लुकेको हुन्छ। अर्को छ ह्याड, ह्याड V3 पनि हो। अर्को छ ह्याभिङ, ह्याभिङ V4 हो। अर्को छ ह्याज, ह्याज V5 हो र V5मा डज लुकेको हुन्छ। अब यो नोटलाई एकचोटि पढौँ। यहाँ छ don't, doesn't, didn't पछि V1कै प्रयोग गरिन्छ। अब यहाँ केही कन्ट्र्याक्सन्स हेरौँ। यहाँ छ is not, is नटको छोटो रूप सर्ट फर्म हुन्छ इजन्ट अथवा तपाईँ यसलाई इजन भनेर पनि प्रोनाउन्स गर्न सक्नुहुन्छ। नेगेटिभ सेन्टेन्स बनाउँदा तपाईँ is not लेख्नुहोस् अथवा इजन्ट लेख्नुहोस्, दुवै ठिक हुन्छ। अर्को छ एम not, am नटको सर्ट फर्म हुन्छ एन्ट अथवा आन्ट। अर्को छ are not, are नटको छोटो रूप आन्ट हुन्छ। कतिले यसलाई आरन्ट भनेर पनि प्रोनाउन्स गर्नुहुन्छ। अर्को छ वाज not, was नटको छोटो रूप हुन्छ वजन्ट। अर्को छ वर not, वर नटको छोटो रूप हुन्छ वन्ट। अर्को छ ह्याज not, ह्याज नटको सर्ट फर्म हुन्छ ह्याजन्ट अथवा तपाईँ यसलाई ह्याजन भनेर पनि प्रोनाउन्स गर्न सक्नुहुन्छ। अर्को छ have not, have नटको सर्ट फर्म हुन्छ ह्याभन्ट अथवा तपाईँ यसलाई ह्याभन भनेर पनि प्रोनाउन्स गर्न सक्नुहुन्छ। अर्को छ ह्याड not, had नटको सर्ट फर्म हुन्छ ह्याडन्ट अथवा तपाईँ यसलाई ह्याडन भनेर पनि प्रोनाउन्स गर्न सक्नुहुन्छ। अर्को छ do not, do नटको सर्ट फर्म हुन्छ डोन्ट अथवा तपाईँ यसलाई डोन भनेर पनि प्रोनाउन्स गर्न सक्नुहुन्छ। अर्को छ डज not, does नटको सर्ट फर्म हुन्छ डजन्ट अथवा तपाईँ यसलाई डजन भनेर पनि प्रोनाउन्स गर्न सक्नुहुन्छ। अर्को छ did not, did नटको छोटो रूप हुन्छ डिन्ट अथवा तपाईँ यसलाई डिडन्ट अथवा डिन भनेर पनि प्रोनाउन्स गर्न सक्नुहुन्छ। अब अफर्मेटिभ सेन्टेन्स र नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर हेरौँ। यहाँ अफर्मेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ subject plus had plus articles plus noun. जस्तै केही वर्ष पहिला उसँग मोटरसाइकल थियो। अब यो एउटा अफर्मेटिभ सेन्टेन्स हो। सो सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। सब्जेक्ट यो वाक्यमा के हो त? ऊ हो र ऊको इङ्ग्लिस हुन्छ ही। त्यसपछि हामी ह्याड लेख्छौँ, यो सँग थियोको लागि हामी यहाँ ह्याड लेख्छौँ। त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त?
मोटरसाइकल नाउन हो र मोटरसाइकलको इङ्ग्लिस हुन्छ मोटरसाइकल र मोटरसाइकल एउटा सिङ्गुलर काउन्टेबल नाउन हो, त्यही भएर यसको अगाडि आर्टिकल लाग्छ र यसको अगाडि ए आर्टिकल लाग्छ किनभने यो मोटरसाइकल वर्ड कन्सोनेन्ट साउन्डले सुरु भइरहेको छ। त्यसपछि यहाँ छ केही वर्ष पहिला। केही वर्ष पहिलाको इङ्ग्लिस हुन्छ सम इयर्स अगो। अब यहाँ अर्को इक्जाम्पल छ, पहिले यस घरको रङ पहेँलो थियो। पहिलेको लागि हामी यहाँ प्रिभियसली लेख्छौँ। त्यसपछि हामी यहाँ छ यस घरको सब्जेक्ट, यस घरको इङ्ग्लिस हुन्छ this house. त्यसपछि हामी ह्याड लेख्छौँ। त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? पहेँलो हो। पहेँलोको इङ्ग्लिस येलो हुन्छ र कुनै पनि कलरको नामको अगाडि कुनै आर्टिकलको प्रयोग हुँदैन। त्यसपछि यहाँ छ रङ, रङको इङ्ग्लिस हुन्छ कलर। अब यहाँ नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर हेरौँ। यहाँ छ subject plus didn't have plus articles plus noun। जस्तै हिजो मसँग समय थिएन। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? म हो र मको इङ्ग्लिस आई हुन्छ। त्यसपछि हामी डिन्ट have लेख्छौँ, डिन्ट have. त्यसपछि हामी नाउन लेख्छौँ। नाउन यहाँ के छ त? समय। समयको इङ्ग्लिस हुन्छ टाइम। त्यसपछि यहाँ छ हिजो, हिजोको इङ्ग्लिस हुन्छ यस्टरडे। अब यहाँ अर्को इक्जाम्पल छ, हामीलाई उक्त घटनाको बारेमा कुनै जानकारी थिएन। यो एउटा नेगेटिभ सेन्टेन्स हो। सो सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। सब्जेक्ट यहाँ के छ त? हामी। हामीको इङ्ग्लिस हुन्छ वी। त्यसपछि हामी डिन्ट have लेख्छौँ, डिन्ट have. त्यसपछि हामी नाउन लेख्छौँ। यहाँ नाउन के छ त? जानकारी, कुनै जानकारी, र कुनै जानकारीको इङ्ग्लिस हुन्छ एनी इन्फर्मेसन। त्यसपछि यहाँ छ उक्त घटनाको बारेमा। उक्त घटनाको बारेमा यसको इङ्ग्लिस हुन्छ अबाउट that incident. अब यस नो अथवा इन्ट्रोगेटिभ सेन्टेन्स र इन्ट्रोगेटिभ नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर हेरौँ। यहाँ यस नो अथवा इन्ट्रोगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ did plus subject plus have plus articles plus noun. Nepali वाक्यमा के सँग थियो भनेर प्रश्न गरेको हुन्छ। जस्तै के तिमीसँग 2 वर्ष पहिले मोटरसाइकल थियो? यो वाक्यमा के सँग थियो भनेर प्रश्न गरेको छ। सो यो एउटा यस नो अथवा इन्ट्रोगेटिभ सेन्टेन्स हो र यसलाई इङ्ग्लिसमा बनाउँदा सबभन्दा पहिला हामी डिड लेख्नुपर्छ। यहाँ हामी डिड लेख्छौँ, त्यसपछि सब्जेक्ट लेख्नुपर्छ। यहाँ यो वाक्यमा सब्जेक्ट के हो त? तिमी हो। तिमीको इङ्ग्लिस हुन्छ यु। त्यसपछि हामी ह्याभ लेख्छौँ। त्यसपछि हामी नाउन लेख्नुपर्छ। यो वाक्यमा नाउन के हो त? मोटरसाइकल। मोटरसाइकलको इङ्ग्लिस हुन्छ मोटरसाइकल र यसको अगाडि ए आर्टिकल लाग्छ। त्यसपछि यहाँ छ 2 वर्ष पहिले। 2 वर्ष पहिलेको इङ्ग्लिस हुन्छ बिफोर 2 इयर्स। अब यहाँ अर्को इक्जाम्पल हेरौँ। के उसको राम्रो जागिर थियो? सबभन्दा पहिला हामी डिड लेख्छौँ, यहाँ डिड भयो। त्यसपछि हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? उसको हो र उसको इङ्ग्लिस हुन्छ यहाँ ही हुन्छ। त्यसपछि हामी ह्याभ लेख्छौँ। त्यसपछि हामी नाउन लेख्नुपर्छ। यो वाक्यमा नाउन के हो त? राम्रो जागिर। राम्रो जागिरको इङ्ग्लिस हुन्छ गुड जब र यसको अगाडि ए आर्टिकल लाग्छ। अब यहाँ इन्ट्रोगेटिभ नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर हेरौँ। यहाँ छ didn't plus subject plus have plus articles plus noun. Nepali वाक्यमा के सँग थिएन भनेर प्रश्न गरेको हुन्छ। जस्तै के विद्यार्थीहरूसँग किताब थिएन? यहाँ के सँग थिएन भनेर प्रश्न गरेको छ। सो यो एउटा इन्ट्रोगेटिभ नेगेटिभ सेन्टेन्स हो र इन्ट्रोगेटिभ नेगेटिभ सेन्टेन्समा हामीले सुरुमा डिन्ट लेख्नुपर्छ किनभने वाक्यमा थिएन नेगेटिभमा प्रश्न गरिरहेको छ, त्यही भएर हामीले सुरुमा डिन्ट लेख्नुपर्छ। सो सबभन्दा पहिला हामी डिन्ट लेख्छौँ, त्यसपछि सब्जेक्ट। यो वाक्यमा सब्जेक्ट के हो त? विद्यार्थीहरू। विद्यार्थीहरूको इङ्ग्लिस हुन्छ the students. त्यसपछि हामी ह्याभ लेख्छौँ, त्यसपछि नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? किताब हो र किताबको इङ्ग्लिस हुन्छ बुक। तर हामी यहाँ बुक्स लेख्छौँ किनभने सब्जेक्ट प्लुरल फर्ममा छ, त्यही भएर नाउन लेख्दा पनि प्लुरल फर्ममा लेख्नुपर्छ। अब यहाँ अर्को इक्जाम्पल छ, के तिनीहरूसँग समय थिएन? यो पनि एउटा इन्ट्रोगेटिभ नेगेटिभ सेन्टेन्स हो किनभने नेगेटिभमा यहाँ प्रश्न सोधिरहेको छ। सबभन्दा पहिला हामी डिन्ट लेख्छौँ, यहाँ डिन्ट लेख्छौँ, त्यसपछि हामी सब्जेक्ट लेख्छौँ।
यो वाक्यमा सब्जेक्ट के हो त? तिनीहरू। तिनीहरूको इङ्ग्लिस हुन्छ दे। त्यसपछि हामी ह्याभ लेख्छौँ। त्यसपछि नाउन। यो वाक्यमा नाउन के हो त? सब्जेक्ट, समय नाउन हो र समयको इङ्ग्लिस हुन्छ टाइम। यो एउटा अनकाउन्टेबल नाउन हो, त्यही भएर यसको अगाडि एएन आर्टिकलको प्रयोग हुँदैन। अब यहाँ अर्को स्ट्रक्चर छ, what did plus subject plus have। Nepali वाक्यमा सँग के थियो भनेर प्रश्न गरेको हुन्छ। जस्तै तिमीहरूसँग के थियो। सो सबभन्दा पहिला हामी what did लेख्छौँ, what did, त्यसपछि सब्जेक्ट लेख्छौँ। यहाँ सब्जेक्ट के छ त यो वाक्यमा? तिमीहरू। तिमीहरूको इङ्ग्लिस हुन्छ यु। त्यसपछि हामी ह्याभ लेख्छौँ। तिमीहरूसँग के थियो? What did you have। अब यहाँ अर्को एक्जाम्पल छ, उनीहरूसँग के थियो। अब सबभन्दा पहिला हामी what did लेख्छौँ, what did, त्यसपछि हामी सब्जेक्ट। यहाँ सब्जेक्ट के छ त? उनीहरू। उनीहरूको इङ्ग्लिस हुन्छ दे। त्यसपछि हामी ह्याभ लेख्छौँ। उनीहरूसँग के थियो? What did they have। अब यहाँ अर्को स्ट्रक्चर छ, how much plus uncountable noun plus did plus subject plus have। Nepali वाक्यमा सँग कति थियो भनेर प्रश्न गरेको हुन्छ। जस्तै उसँग कति पैसा थियो। यो कतिको लागि सबभन्दा पहिला हामी how much लेख्छौँ। How मचको नेपाली हुन्छ कति, how much, त्यसपछि हामी अनकाउन्टेबल नाउन लेख्छौँ। यो वाक्यमा अनकाउन्टेबल नाउन के हो त? पैसा हो। पैसाको इङ्ग्लिस हुन्छ मनी। त्यसपछि हामी डिड लेख्छौँ, त्यसपछि सब्जेक्ट लेख्छौँ। सब्जेक्ट यहाँ के छ त? ऊ। ऊको इङ्ग्लिस हुन्छ ही। त्यसपछि हामी ह्याभ लेख्छौँ। उसँग कति पैसा थियो? How much money did he have। अर्को एक्जाम्पल छ, उनीहरूसँग कति चामल थियो। अब यो कतिको लागि हामी सबभन्दा पहिला how much लेख्छौँ, how much, त्यसपछि अनकाउन्टेबल नाउन लेख्छौँ। यो वाक्यमा अनकाउन्टेबल नाउन के हो त? चामल। चामलको इङ्ग्लिस हुन्छ राइस। त्यसपछि हामी डिड लेख्छौँ, त्यसपछि सब्जेक्ट। यो वाक्यमा सब्जेक्ट के हो त? उनीहरू हो। उनीहरूको इङ्ग्लिस हुन्छ दे। त्यसपछि हामी ह्याभ लेख्छौँ। अब यहाँ अर्को स्ट्रक्चर छ, how many plus countable noun plus did plus subject plus have। Nepali वाक्यमा सँग कतिवटा थिए अथवा का कतिजना थिए भनेर प्रश्न गरेको हुन्छ। जस्तै तिम्रो भाइसँग कतिवटा किताबहरू थिए। यो how मेनीको नेपाली कतिवटा अथवा कतिजना हुन्छ। सो यहाँ कतिवटाको लागि हामी सबभन्दा पहिला how many लेख्छौँ, त्यसपछि काउन्टेबल नाउन। यो वाक्यमा काउन्टेबल नाउन के हो त? किताबहरू। किताबहरूको इङ्ग्लिस हुन्छ बुक्स। त्यसपछि हामी डिड लेख्छौँ, त्यसपछि हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? तिम्रो भाइ। तिम्रो भाइको इङ्ग्लिस हुन्छ your brother. त्यसपछि हामी ह्याभ लेख्छौँ। तिम्रो भाइसँग कतिवटा किताबहरू थिए? How many books did your brother have। अर्को एक्जाम्पल छ, उनीहरूका कतिजना साथीहरू थिए। यो कतिजनाको लागि हामी सबभन्दा पहिला how many लेख्छौँ, त्यसपछि काउन्टेबल नाउन। यो वाक्यमा काउन्टेबल नाउन साथीहरू हो। साथीहरूको इङ्ग्लिस हुन्छ फ्रेन्ड्स। त्यसपछि हामी डिड लेख्छौँ, त्यसपछि हामी सब्जेक्ट लेख्नुपर्छ। सब्जेक्ट यहाँ के छ त? उनीहरू। उनीहरूको इङ्ग्लिस हुन्छ दे। त्यसपछि हामी ह्याभ लेख्छौँ। उनीहरूका कतिजना साथीहरू थिए? How many friends did they have। यहाँ एउटा कुरा के बुझ्न जरुरी छ भने how many पछि जहिले पनि काउन्टेबल नाउन आउँछ भने how much पछि जहिले पनि अनकाउन्टेबल नाउन आउँछ। अब यहाँ अर्को स्ट्रक्चर छ, how many of you, them, us plus had plus articles plus noun। Nepali वाक्यमा तिमीहरूमध्ये कतिजनाको थियो अथवा हामीहरूमध्ये कतिजनाको थियो भनेर प्रश्न गरेको हुन्छ। जस्तै तिमीहरूमध्ये कतिजनाको समस्या थियो। अब यो तिमीहरूमध्ये कतिजनाको इङ्ग्लिस हुन्छ how many of you, त्यसपछि हामी ह्याड लेख्छौँ, त्यसपछि नाउन। यो वाक्यमा नाउन के हो त? समस्या। समस्याको इङ्ग्लिस हुन्छ प्रब्लम्स। अब यहाँ अर्को एक्जाम्पल छ, हामीमध्ये कतिजनाको जागिर थियो। यो हामीहरूमध्ये कतिजनाको लागि हामी लेख्छौँ how many of us, त्यसपछि हामी ह्याड लेख्छौँ, त्यसपछि नाउन। यो वाक्यमा नाउन के हो त? जागिर। जागिरको इङ्ग्लिस हुन्छ जब। यसको अगाडि ए आर्टिकल लाग्छ। अब यहाँ केही एक्जाम्पल्स हेरौँ। यहाँ छ हामीमध्ये धेरैजनासँग आइफोन थियो। सबभन्दा पहिला त यो एउटा अफर्मेटिभ सेन्टेन्स हो र हामीमध्ये धेरैजनाको इङ्ग्लिस हुन्छ मेनी अफ अस। त्यसपछि सँग थियोको लागि हामी ह्याड लेख्छौँ, त्यसपछि यहाँ नाउन लेख्छौँ, आइफोनको यहाँ आइफोन्स भइहाल्छ। अर्को इक्जाम्पल छ, तिनीहरूमध्ये कतिसँग किताब थियो। तिनीहरूमध्ये कतिको इङ्ग्लिस हुन्छ how many of them. त्यसपछि सँग थियोको लागि हामी ह्याड लेख्छौँ, त्यसपछि यहाँ नाउन लेख्छौँ। नाउन के छ त? किताब। किताबको इङ्ग्लिस हुन्छ बुक, तर हामी यहाँ बुक्स लेख्छौँ किनभने सब्जेक्ट प्लुरल फर्ममा छ, त्यही भएर नाउन लेख्दा पनि प्लुरल फर्ममा लेख्नुपर्छ। अर्को इक्जाम्पल छ, हाम्रो कुनै गलत नियत थिएन। यो एउटा नेगेटिभ सेन्टेन्स हो। सो यसलाई बनाउन हामी डिन्ट ह्याभको प्रयोग गर्छौँ। हामी लेख्छौँ we didn't have, त्यसपछि हामी नाउन लेख्छौँ। यहाँ छ कुनै गलत नियत। कुनै गलत नियतको इङ्ग्लिस हुन्छ एनी रङ इन्टेन्सन। अर्को इक्जाम्पल छ, श्वेतासँग धेरै पैसा थिएन। यो पनि एउटा नेगेटिभ सेन्टेन्स हो। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ श्वेता, त्यसपछि हामी डिन्ट have लेख्छौँ, श्वेता डिन्ट have. त्यसपछि यहाँ छ धेरै पैसा। धेरैको लागि हामी यहाँ मच लेख्छौँ किनभने पैसा, मनी एउटा अनकाउन्टेबल नाउन हो र अनकाउन्टेबल नाउनको अगाडि मच लेख्नुपर्छ। सो हामी यहाँ मच मनी लेख्छौँ। अर्को इक्जाम्पल छ, उनीहरूसँग धेरै समस्या थियो। यो एउटा अफर्मेटिभ सेन्टेन्स हो। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ दे, त्यसपछि सँग थियोको लागि ह्याड, त्यसपछि समस्या। अब यहाँ त्यसको अगाडि धेरै छ, यहाँ हामी म्यानीको प्रयोग, धेरैको लागि म्यानीको प्रयोग गर्छौँ किनभने यो समस्याको इङ्ग्लिस हुन्छ प्रोब्लम्स र प्रोब्लम्स गन्न सकिन्छ, काउन्टेबल नाउन हो, त्यही भएर यसको अगाडि म्यानीको प्रयोग गर्नुपर्छ। अर्को इक्जाम्पल छ, के राहुलको दुईवटा मोबाइल थियो। यो एउटा यस नो अथवा इन्ट्रोगेटिभ सेन्टेन्स हो। सो यसलाई बनाउन सबभन्दा पहिला हामी डिड लेख्नुपर्छ, त्यसपछि सब्जेक्ट यहाँ राहुल छ, राहुलको राहुल हुन्छ, त्यसपछि हामी ह्याभ लेख्छौँ, त्यसपछि यहाँ छ दुईवटा मोबाइल, दुईवटा मोबाइलको इङ्ग्लिस हुन्छ टु मोबाइल्स। अर्को इक्जाम्पल छ, के मसँग ऐतिहासिक पुस्तकहरू थियो। यो पनि एउटा यस नो अथवा इन्ट्रोगेटिभ सेन्टेन्स हो। सो सबभन्दा पहिला हामी डिड लेख्छौँ, त्यसपछि सब्जेक्ट लेख्छौँ। सब्जेक्ट के छ त यहाँ मको इङ्ग्लिस हुन्छ आई, त्यसपछि हामी ह्याभ लेख्छौँ, त्यसपछि नाउन। यहाँ चाहिँ ऐतिहासिक पुस्तकहरू, ऐतिहासिक पुस्तकहरूको इङ्ग्लिस हुन्छ हिस्टोरिकल बुक्स। अर्को इक्जाम्पल छ, के तिम्रो कुनै सम्पर्क नम्बर थिएन। यो एउटा इन्ट्रोगेटिभ नेगेटिभ सेन्टेन्स हो किनभने यहाँ नेगेटिभमा प्रश्न सोधेको छ यो वाक्यमा। सो सबभन्दा पहिला हामी डिन्ट लेख्छौँ, त्यसपछि हामी सब्जेक्ट लेख्छौँ, त्यसपछि ह्याभ, त्यसपछि नाउन। यहाँ छ कुनै सम्पर्क नम्बर, कुनै सम्पर्क नम्बरको हुन्छ एनी कन्ट्याक्ट नम्बर। अर्को इक्जाम्पल छ, के सागरको कुनै बहिनी थिएन। यहाँ पनि नेगेटिभमा प्रश्न सोधेको छ। सो सबभन्दा पहिला हामी यसलाई इङ्ग्लिसमा बनाउन सबभन्दा पहिला हामी डिन्ट लेख्छौँ, त्यसपछि हामी सब्जेक्ट लेख्छौँ। सब्जेक्ट यहाँ के छ त? सागर, सागरको सागर नै हुन्छ। त्यसपछि हामी ह्याभ लेख्छौँ, त्यसपछि यहाँ छ नाउन लेख्छौँ हामी। यहाँ छ कुनै बहिनी, कुनै बहिनीको इङ्ग्लिस हुन्छ any sister. Now friends, this is your homework. यो तपाईँहरूको होमवर्क हो। यहाँ दिएका नेपाली वाक्यहरूलाई तपाईँहरूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्नेछ। यसलाई तपाईँहरू आफ्नो कापीमा पनि गर्नुहोस् र यसको आन्सर मेरो कमेन्ट सेक्सनमा पनि गएर लेख्नुहोस्। तपाईँले लेखेको ठिक छ वा बेठिक छ, म त्यहाँ तपाईँहरूलाई पक्कै पनि रिप्लाई गर्नेछु। र अब यो सँगै this is the end of the video. यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यदि आजको भिडियो तपाईँलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।